खाडीमा बस्ने सबै मानसिक रोगी हुन्। घर परिवारबाट टाढा बस्नु परेका कारणले मानसिक रोग लागेर मेरो भिडियोको कमेन्टमा आएर नाना भाँतीको गाली गर्छन्। हामी अस्ट्रेलिया अमेरिका बस्नेहरू होइन, खाडीमा जाने जम्मै मानसिक रोगी हुन्। यो भनाइ मेरो होइन, यो भनाइ गायिका सन्जु मोक्तानको हो। सन्जु मोक्तान गायिका हो यो मलाई थाहा छैन, उहाँले कुन गीत गाउनुभएको छ त्यो पनि थाहा छैन। तर उहाँले हालसालै एउटा इन्टरभ्यूमा खाडीमा बस्नेहरू मानसिक रोगी हो भनेर चाहिँ भनेका विभिन्न क्लिपहरू सामाजिक सञ्जालमा एकदमै भाइरल भएको कारणले कति धेरैले चाहिँ यहाँको विषयमा खण्डन गरिदिनु पर्यो भनेर भनेका कारणले यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म सुन्नुहोला। खाडीमा भएका विशेष दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा अनुरोध गर्दछु, तपाईँहरू कहिले सुध्रिनुहुन्छ? हामी खाडीमा आउनेहरू पासपोर्ट बनाउनका लागि राहदानी विभागमा गएदेखि हेपिन थाल्छ, तर जसलाई हामीले विभिन्न गिफ्ट, विभिन्न भोटिङ गरेर जिताएर अहिले यो अवस्थामा पुर्याएको छ, उसैले भन्छ खाडीमा जाने मानसिक रोगी हो। होला, खाडीमा जाने घर परिवारबाट टाढा हुँदाखेरि दिनभरिको खुन पसिना एक गरेर कमाउनु पर्दाखेरिको अलिकति पीडा होला, अलिकति दुःख होला। तर भलै जुन खाडीमा बसेकाहरूले भोटिङ गरेर जितायो, जुन खाडीमा बस्नेहरूले टिकटक लाइभमा रमिता देख्दा देख्दै पनि गिफ्ट दिएर अहिले यो ठाउँमा पुर्यायो, उसैको मुखबाट मानसिक रोगी हो भनेर सुन्नु परेको छ। आज दुई चारजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो कमेन्टमा गएर गाली गरेकै भरमा आज सम्पूर्ण खाडीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले यो सुन्नु परेको छ कि तँ चाहिँ साँच्चीकै खाडीमा बसेको छ, साँच्चीकै तँ चाहिँ मानसिक रोगी होस् भनेर। कतिपय यति राम्रा दाजुभाइहरू पनि हुनुहुन्छ, कतिपय दुई चारजना भनिन्छ नि, आलुको बोरामा एउटा आलु कुहियो भने सम्पूर्ण आलु बिगारेर फाल्नुपर्ने हुन्छ भनेर। आज दुई चारजना दाजुभाइ दिदीबहिनीहरूको त्यो कमेन्टले गर्दाखेरि आज सम्पूर्ण खाडीमा बस्ने खाडीवासीहरूलाई नै मानसिक रोगी हुनुपर्ने अवस्था देखिएको छ। जुन गायिकालाई, उहाँ चाहिँ एउटा भोइस अफ नेपाल त्यो प्लेटफर्ममा पनि जानुभएको थियो अरे, भोटिङ पनि पाउनुभएको अरे। खाडीमा भएकै दाजुभाइहरूले कतिले भोट गर्नुभयो होला, कतिपयले त्यो भिडियो हेरेर त्यो भिडियोमा स्टार दिनुभयो होला, गिफ्ट दिनुभयो होला, होइन, कलेक्सन गराइदिनु भयो होला। त्यो गरेर आज के सुन्नु परेको छ? म चाहिँ मानसिक रोगीको पात्र हुँ भनेर सुन्नु परेको छ। अलिकति यस्ता गायिकालाई लाज लाग्नुपर्ने हो। सुनेको छु हालसालै उहाँको एक दुई दिनमा दुबईको एउटा कन्सर्ट पनि छ अरे। अब दुबईमा हुने दाजुभाइहरूले उहाँलाई कसरी लिनुहुन्छ त्यो तपाईँहरू हातको कुरा हो, किन भन्दा सुनिसक्नुभयो तपाईँहरू मानसिक रोगी हो भनेर। भले म खाडीमा छैन, तर यो पीडा सुन्दा, यो दुःख सुन्दा एकदमै दुःख लागेर आउँछ। किन भन्दा जुन खाडीमा बसेर खुन पसिना एक गरेर कमाएर उहाँलाई चाहिँ यो अवस्थामा पुर्याइदियो। अहिले लाग्ला नेपालको कुनै पनि गायिका, गायक, कुनै पनि कलाकार होला क्या, तर विडम्बना के छ भन्दा खाडीबाट आएका कुनै पनि सहयोग साधनाले आज उहाँहरू यो ठाउँमा पुग्नु भएको छ। म पुगेँ, यो ठाउँमा पुगेँ भन्दैमा उहाँले आफ्नो औकात पनि नदेखाउनु पर्ने हो। अब तपाईँको प्रतिक्रिया के छ? मेरो चाहिँ यही हो, खाडीमा भएका दाजुभाइहरू सुध्रिनुपर्छ। अब गिफ्ट भन्ने कुनै कसैलाई पनि नगरौँ। आफ्नो जिन्दगी खुन पसिना एक गरेर कमाएको पैसा बचत गर्नुहोस्। Thank you so much. आफ्नो इज्जत आफ्नो ठाउँमा प्रस्तुत गर्नुहोस्, त्यही भन्न चाहन्छु। कसैको पनि हेपाइ र कसैको पनि अभिव्यक्तिबाट चाहिँ पछाडि नपर्नुहोस्। Thank you so much. मेरो युट्युब च्यानल जी स्क्वायर इन्सपायर एकपटक त्यता भिजिट गर्नुहोला। यस्तै मोटिभेसनल भिडियोको लागि चाहिँ भिजिट गर्नुहोला, नत्र नगर्नुहोला।